रोगीहरूको निम्ति धेरै असुविधाहरू भइराखेको छ, लाइनमा बस्नुपर्छ, धेरै बेलासम्म उभिनुपर्छ भन्ने कुराहरू जुन थियो, उहाँहरूलाई असुविधाहरू जुन भइरहेको थियो, त्यो उजुरी आइसकेपछि त्यसैको आधारमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपालक श्रीमान अनित थापाज्यूको निर्देशमा नै आज म स्वयं अनि हाम्रो जनस्वास्थ्य विभागकै कार्यकारी निर्देशक सान्दिन डुक्पाले आज यो ओपीडी हामीले यहाँ भ्रमण गर्यौं अनि बिरामीहरूसित पनि र उहाँका आफन्तहरूसँग पनि हामीले बातचित गर्यौं। गर्दाखेरि धेरै असुविधाहरू देख्यौं। देखिसकेपछि आज नै हामीले फेरि यहाँ धेरैवटा चेयरहरू जुन रोगीहरू आउँदा बस्ने उहाँहरूको असुविधाहरू जुन थियो, उभिनुपर्ने थियो, त्यो हामीले लगाइदिएका छौँ है, तपाईँहरूले देख्नुभएको छ, लगाइदिएका छौँ। र विशेष हामी आम नागरिकलाई पनि त्यही भन्छौँ, तपाईँहरूको प्रत्येक दुःख कष्टमा हामी छौँ। हामी तपाईँहरूले जुन हामीलाई सुझाव सल्लाह दिनुहुन्छ त्यो मुताबिक हामी काम गर्दै जाँदैछौँ। र अब केही त्यस्तो असुविधाहरू हुन्छ, असुविधाहरू आइसकेपछि सोझै हामी कहाँ आइदिनु भयो भने त्यो समस्यालाई। र आजदेखि हामीले एउटा नयाँ एउटा जहाँ यहाँ समस्याहरू हुन्छ, समस्याहरूलाई कहाँनिर माने कम्प्लेन गर्नुपर्ने, उजुरी कहाँ दर्ता गर्नुपर्ने त्यस्तो चिजहरू थिएन। र आजदेखि हामीले दुईजना कर्मचारी पनि दिएका छौँ। यो ओपीडीको अगाडिपट्टि त्यहाँ एउटा डेस्क राखिएको छ। तपाईँहरूको कुनै सुविधा असुविधाहरू, कुनै कम्प्लेनहरू भयो भने त्यहाँनिर तपाईँहरूले दर्ता गर्न सक्नुहुन्छ। त्यहाँ दर्ता गरिसकेपछि त्यसको निम्ति चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले भरमग्दुर यसलाई समाधान गर्ने चाहिँ कोसिस गर्नेछ। र विशेष अब म अनुरोध गर्न चाहन्छु, कुनै समस्या पनि भयो भने हामी कहाँ आउनुहोस्, यो जुन तपाईँहरूको कम्प्लेन बक्स यहाँ छ, कम्प्लेन लेख्ने कर्मचारीहरू छ, उहाँहरूलाई उजुरी गर्नुहोस् र यो एउटा समाधान हामी गर्ने कोसिसमा छौँ।
कम्प्लेन बक्स जुन तपाईँले कुरा गर्नुभयो, आफै लेखेर त्यो बक्समा हाल्नुपर्ने हो या मान्छे बसेर भनेर उहाँहरूले लेख्नुहुन्छ?
होइन, अब कम्प्लेन दुई किसिमको छ। तपाईँहरूले आफै लेखेर हाल्नुहुन्छ भने पनि त्यहाँ तपाईँहरूले बक्स राखिदिएको छु, त्यो एकदम गोप्य रहनेछ। तपाईँहरूको नामहरू हामी गोप्य राख्नेछौँ। तपाईँहरूले जुन सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, त्यसलाई हामी गोप्य नै राख्छौँ, हामी उजुरी बाहिर गर्दैनौँ। त्यसको सम्पूर्ण जिम्मेवार आज हामीले त्यो कम्प्लेनलाई हेर्ने त्यसको दायित्व चाहिँ हामीले हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका स्वास्थ्य अनि परिवार कल्याण विभागका कार्यकारी निर्देशक सान्देन डुक्पालाई दिएका छौँ र उहाँले नै त्यो उजुरीलाई हेर्नुहुनेछ, कहाँ के कस्तो समस्या आएको छ। अनि उहाँले नै त्यो माथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू अनि मलाई जनाउनुहुनेछ। त्यो कसैले अरूले हेर्ने छैन र त्यो जति पनि नामहरू छ त्यो गोप्य राखिनेछ र तपाईँलाई निर्धक्कसित तपाईँले कुनै पनि समस्या भयो भने त्यहाँनिर हाल्न सक्नुहुन्छ। अर्को तपाईँहरू कसैले लेखेर ल्याउनु सक्नु भएन, तपाईँहरूलाई कुनै कष्ट केही भयो भने तपाईँहरूको स्वयं त्यहाँ नाम लेखिनेछ, त्यो रेजिस्टर कसैलाई देखाइने छैन, त्यो रेजिस्टरमा पनि तपाईँहरूले लेख्नु सक्नुहुनेछ।
अन्त अर्को।
एमआरआईको चाहिँ हेर्नुहोस्, धेरै दिनदेखिको समस्या थियो। एमआरआईलाई हामीले पनि आएर हेऱ्यौँ र यसको तकनिकी समस्या भएकोले गर्दा यसको निम्ति बाहिरबाट यसको अभियन्ताहरू पनि आइसकेका छन् र उहाँहरूले आफ्नो तपाईँहरूले देख्नुहुँदैछ काम पनि सुरु गरिसकेको छ र यसलाई चाहिँ अब हटाएर फेरि नयाँ मिसिन जडान गर्नुको निम्ति यहाँ फेरि यो मिसिन हाल्नुको लागि फेरि यो दरवाजाहरू सानो थियो है, त्यसले गर्दाखेरि फेरि त्यसलाई तोडेर हाल्नुको लागि फेरि हामीले प्रोसेस गरिसकेको छ र यहाँ सामानहरू निकाली पनि सकिएको छ। अब तपाईँहरूले देखिरहनु भएको छ र यो चाँडोभन्दा चाँडो जनमानसको सुविधाको निम्ति हामी गर्दैछौँ। र अब के तपाईँहरूलाई अघि पनि देखाइदिएँ हामीले, लिफ्ट धेरै दिनदेखिको दार्जीलिङ जिल्ला अस्पतालमा अचल थियो। यसको सम्पूर्ण भएर पनि यसको ठेकादार जसले पाउनु भएको थियो, ठेका जसले पाउनुभएको थियो, उहाँले यसलाई कम्पनीमा अर्डर गरेर पनि सायद कम्पनीकोहरू आएर पनि सामानहरू आइसकेको छ र यसको चाहिँ त्यो जमिनको मुनि चाहिँ एउटा लिफ्टको मुनि चाहिँ तकनिकी हिसाबले त्यहाँनिर एउटा वाटरप्रुफ बनाउनु पर्ने भएकोले गर्दा त्यसको काम धमाधम भइरहेको छ। आशा गर्छु हामी यो केही दिनभित्रमा दार्जीलिङ जिल्ला अस्पतालको यो लिफ्ट पनि सुरु हुनेछ।